दक्षिण कोरियाबाट एकदमै दुखद खबर। दक्षिण कोरियामा 175 यात्रु चढेको बिमान दुर्घटना भएको छ। कम्तीमा 28 जनाको तत्कालै निधन भएको अधिकारीहरूले पुष्टि गरेका छन्। दक्षिण कोरियाको मुआन विमानस्थलमा भएको बिमान दुर्घटनामा 28 जनाको आइतबार बिहान मृत्यु भएको हो। थाइल्यान्डको बैंककबाट आएको यात्रुवाहक विमान आइतबार बिहान करिब 9 बजे मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गमा ओभर सर्ट गर्दा दुर्घटना भएको र कम्तीमा 28 जनाको दुर्घटनास्थलबाट शव निकालिएको अधिकारीहरूले पुष्टि गरेका छन्। जेजु एयर 7C2216 नम्बरको उडानमा 175 यात्रु र 6 जना चालक दलका सदस्यहरू सवार थिए। स्थानीय समयअनुसार बिहान 10 बजे र 10 बजेसम्म मृत्यु हुनेको संख्या 28 पुष्टि भएको छ। अधिकारीहरूले 2 जनाको उद्धार गरिएको बताए पनि अन्य यात्रुको अवस्था भने पुष्टि भइसकेको छैन। अधिकारीहरूले मृत्यु हुनेको संख्या 100 भन्दा बढी हुन सक्ने बताएका छन्। प्रहरी र दमकल सहित आपतकालीन सेवाहरू घटनास्थलमा छन्। चिकित्सा सहायता प्रदान गर्दै र क्षतिको विवरण आउने क्रममा रहेको छ।